पुरा गर्नको लागि भूमिका खेल्नुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि यहाँसम्म चाहिँ बुझ्न जरुरी छ, हैन। अब जे भयो त्यो सबै सकियो भने सरकारमा बसेर सुमो सुमो चाहिँ लुसु लुसु काम गरे हुन्छ, होइन। थुप्रै कुराहरू अझै पनि हामीले चाहेका कुराहरू बाँकी छन् भने बन्धनहरू तोड्नुपर्छ, क्रान्तिकारी चाहिँ भूमिका खेल्नुपर्छ सरकारमा बसेर। त्यस कारण यो सरकारमा बसेर हावा भड्कायो चाहिँ आन्दोलन गर्छु भन्नु भन्ने कुरा केही फिकर छैन। म त्यही कुरा म चाहन्छु, सरकारमा बसेर म यो अहिलेका संरचनाहरू जस्ताको तस्तै म स्वीकार्दिनँ, अहिलेका सबै कानुनहरू जस्ताको तस्तै स्वीकार्न, संविधान पनि धेरै हदसम्म परिवर्तन गर्नु जरुरी छ, कानुन परिवर्तन गर्नु जरुरी छ, संरचनाहरू चाहिँ परिवर्तन गर्नु जरुरी छ। त्यसो हुँदाखेरि जस्ताको तस्तै चाहिँ स्वीकार्ने पक्षमा छैन। यो कुरा जोरदार रूपमा सबैले भनिदिँदा हुन्छ, यो कुरा ठुला ठुला अक्षरले लेखिदिँदा हुन्छ, मलाई केही फरक पर्दैन। त्यसो हुँदाखेरि चाहिँ यो कुराले म कुनै आत्तिनेवाला छैन। म यति हो, म गल्ती नगर्ने र चाहिँ नडराउने मानिस हुँ। त्यसो हुँदाखेरि यस बाटोमा मैले अब दोहोऱ्याएर अरू कुराहरू गर्दिनँ, होइन। अब संसदको बारेमा तपाईँहरूलाई मैले चाहिँ बारम्बार भनिरहेको छु। अब यो सरकारले निर्णय गर्ने विषय रहेन, संसदले निर्णय गर्ने हो। संसदमा चाहिँ त्यो सङ्ख्याको कुरा आउँछ, सङ्ख्या त्यति सजिलो छैन। त्यसमा अब हामीले प्रयास गरिरहेका छौँ। त्यसमा पनि मैले प्रष्ट कुरा भनेको छु। चाहिँ एकदमै एकदमै नेगेटिभ चाहिँ नाम राख्नुभन्दा नराख्नु राम्रो हो। त्यसमा पनि म निष्पक्ष छु। यो कुरा लुकाएर या घुसुक भन्ने कुरै होइन। यो इतिहासमा पछि म जस्ताका इतिहास कतिका पढिन्छ लेखिन्छ, तर पढिन्छ लेखिन्छ भने म जस्ताले कता उभियो, के भूमिका खेल्यो भने यो संसारै थाहा पाउनुपर्छ। नराम्रो नाम चाहिँ लेखिनुभन्दा चाहिँ त्यो चाहिँ अहिलेलाई नलेखेर अर्को संसदलाई छोडिदिनु राम्रो हुन्छ। यो कुरा चाहिँ लुकाउनु पर्ने कुरा होइन। त्यस अवस्थाको त्योसम्मको भूमिका चाहिँ मेरो रहनेछ भन्ने कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। अब लिम्बुवान चाहिँ के भने अब किराँत लिम्बुवान चाहिँ लामो यस्ता खाले गलत तर्क चाहिँ हामीले सबैले चिनेका, हिजो लाउरे पनि भएका चाहिँ युके भन्छौँ, ब्रिटेन भन्छौँ, त्यसको नाम चाहिँ फर्मल नाम कति लामो छ, the kingdom of United चाहिँ किङडम अफ युनाइटेड अनि ब्रिटेन प्लस नर्दर्न आइल्यान्ड भन्ने पनि छ। त्यसको चाहिँ त्यति लामो नाम छ, हेर्नुहोस्, नर्दर्न आइल्यान्डसम्म जोडेको छ। त्यसो हुँदाखेरि त्यति लामो चाहिँ नाम पनि चलेकै छ त। भनेपछि लिम्बुवान जोड्दा लामो हुन्छ कि अर्को जोड्दा लामो हुन्छ कि, यो सबै वाहियात कुराहरू हुन्। त्यस कारणले मुख्य कुरा यो पहिचानको कुरा। अब माग्नेले मागो आफ्नो कुरा छँदैछ, दिनेले किन दिन्छु भनेको त। यो चाहिँ हरेक पार्टीको घोषणापत्र हामीले चाहिँ पल्टाएर हेऱ्यौँ भने माओवादीको बारेमा भन्नै परेन। उसले एकल पहिचानको नाममा मान्छेलाई बन्दुक बोकायो, बन्दुक चाहिँ गोली खाएको चाहिँ गोली हान्यो। अब एमालेको कुरा चाहिँ पनि बहु पहिचानका कुराहरू छँदैछन्। नेपाली काङ्ग्रेसले पहिचानको पक्षमा छैन भन्ने जस्तो लाग्छ, तर नेपाली काङ्ग्रेसको पनि घोषणापत्रमा दस्तावेजमा हेर्नुभयो भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्ने उसको मूल नारा छ। हेर्नुहोस्, प्रदेशहरू कस्तो हुनेछ भन्दाखेरि पहिचान पनि भेटिने, द्वन्द्व पनि द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भनेपछि सबै दलहरूले चाहिँ हिजो चुनावमा आन्दोलनमा यही कुरा भनेका होइन। अनि यस्तो खाले चाहिँ बेकुफी, यस्ता खाले बेइमानी गर्नु पाइँदैन भन्ने मेरो चाहिँ जोरदार तर्क हो। अहिले बरु त्यो सकिँदैन, बोलेको कुरा पर्नु सकिँदैन भने रिटायर हुने, छोडिदिने, राजनीति छोडिदिने नि, बोलेको कुरा पुऱ्याउन सकिँदैन भने। तर राजनीति पनि गर्ने, हिजो अब चाहिँ गर्ने, त्यसै पनि अब यहाँ चाहिँ के छ भने नेताहरूको चाहिँ बोलेको ठेगान हुँदैन, नेताहरू खटाउन् भनेर मान्छेले भनिरहेको अवस्थामा अनि हिजो बोलेको कुरा चाहिँ नगर्ने बाटोमा जानु हुँदैन भन्ने मेरो चाहिँ भनाइरहेको छ। र दोस्रो कुरा भनेको यो चाहिँ सरकार, पार्टी सरकार, यो चाहिँ दुनियाँ प्रशासन भनेको मान्छेको लागि बनाएको हो। त्यसो हुँदाखेरि यो ढुङ्गा माटोको विकास गर्नु बनेकै होइन। ढुङ्गामा चाहिँ त्यो ढुङ्गा माटोको विकास पनि मान्छेको लागि गरेको। अब मान्छेले मागेको कुरा चाहिँ नदिने होइन, मान्छेले मागेको कुरा नदिने अनि चाहिँ ढुङ्गा माटोको लागि चाहिँ मैले चाहिँ त्यसलाई विकास गरेँ भनेर हुन्छ? त्यो ढुङ्गा माटोको विकास किन गरेको? मान्छेलाई सजिलोको लागि बनाएको हो नि त। त्यस कारण नाम पनि मान्छेले जे माग्यो त्यो दिनु पर्यो।